नमस्कार साथीहरू, आज नोभेम्बर 25 तारिक सोमबार। बजार आज 15.83ले बढेको छ। केही सातादेखि बजारको बुललाई चुनौती हामीले देखिराखेका छौँ। गिरावट त्यस्तो ठाडो त भइराखेको छैन भने वृद्धि पनि ठाडो भइराखेको छैन। केही न केही अब बजार कन्सोलिडेसनमा गइराखेको हामीले नोटिस गरेका छौँ। आजको यो वृद्धिले के अर्थ राख्छ त टेक्निकल्ली? यो गिरावट रोकिएको सङ्केत हो कि या पज मात्रै भएको सङ्केत हो त? के देखिन्छ? पोर्टफोलियोमा कुनै एक्सन लिनुपर्छ? हामी टेक्निकल्ली, फन्डामेन्टल्ली, समसामयिक माहौलहरू, सार्वजनिक मिडियामा प्रकाशित समाचार, यिनै सबैलाई समेट्दै आफ्नो तर्फबाट राय विचार राख्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। डेली एक्टिभिटिज निहालौँ। आज 6 अर्ब 34 करोडको कारोबार भएको छ। नेप्से इन्डेक्स 2683 पुगेको छ। 1 करोड 22 लाख कित्ताको कारोबार भएको देखियो। आज सुरुमै बजार राम्रोसँग ओपन भएको थियो, आशावादी थिए लगानीकर्ता र यो 15 अङ्कको वृद्धिमा प्रि ओपनकै ज्यादा भूमिका छ हैन। अनि तर त्यो प्रि ओपनको जुन एउटा एग्रेसन कायम रहेन, इन्स्ट्यान्टली बजार 20 मिनटभित्र बजार 2661सम्म झर्यो। त्यसपछि रिकभर भयो बजार, झन्डै झन्डै 2700लाई नै टार्गेट गरेर वृद्धि भइराखेको थियो, तर 1 बजेपछि वृद्धि पज भयो, 2 बजेपछि त डाउन हुन थाल्यो हैन। तर 1:45 बजे फेरि पनि 2:45 बजे फेरि बजार सम्हालिँदै 15 अङ्कले बजार बढ्न सफल भएको छ। आज भोलिको दिनमा कुन चाहिँ भ्यालिड होला त? जुन 11:30 बजेदेखि 2661बाट 2700सम्म जुन एउटा वृद्धिको एटेम्प्ट, यो भ्यालिड होला कि या 2693 94बाट 2671सम्म जुन गिरावट भयो त्यो भ्यालिड होला त? हाम्रो एनालिसिसको केन्द्रबिन्दु यही हुनुपर्छ। यसले तपाईँलाई आफ्नो पोर्टफोलियो म्यानेज गर्न मद्दत गर्छ। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज दुईवटा सेक्टर म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र म्युचुअल फन्ड आज रातो छ। त्योभन्दा बाहेक सबै सेक्टर आज हरियो छ। यसमा फाइनेन्स सेक्टर सदा जस्तै भनौँ न, अब सदा जस्तै भन्दाखेरि फरक पर्दैन, वृद्धिको लिडरकै रूपमा रहेको छ। 2.27ले बजार बढ्यो। अन्यमा पनि नेप्सेको एभरेजभन्दा राम्रै वृद्धि छ। ब्याङ्किङ त्यति धेरै सहयोग गरेन वृद्धिमा, थोरै मात्रै सहयोग भयो। त ब्याङ्किङको असहयोग भएन भन्नुपर्छ कमसेकम, जसले 15 अङ्कको वृद्धिलाई मद्दत गर्यो। अरू सेक्टरहरू 1% भन्दा बढीले, जस्तै development bank, hotel and tourism, investment sector, त्यस्तै नन लाइफ अनि अदर इन्डेक्स 1% भन्दा बढीले बढ्दा आज बजार हरियो देख्न हामी सफल भयौँ। 169वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। 67वटा कम्पनीका लगानीकर्ताहरूले भने आजको वृद्धिमा पनि गुमाएका छन् भने 9वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। सामुदायिक लघुवित्त, त्यस्तै बेस्ट फाइनेन्स अनि त्यसपछि सुपरमादी hydro power, corporate development bank र स्वाभिमान लघुवित्त टप गेनरको लिस्टमा आएका छन्। टप लुजर्समा भने एनजिपिएल अनि यो एसबिआईको डिभेन्चर अनि C30 mutual fund, त्यस्तै जेएफएल र एमबिजेसी टप लुजर्समा छन्। एनजिपिएल, बिएफसी, एनएफएस, एनआरएन र हाथवेमा चाहिँ टर्नओभर धेरै छ। 65,000 ट्रान्जेक्सन भयो, 309वटा स्क्रिप्सको कारोबार भएको छ। 42 खर्ब 72 अर्बको मार्केट क्याप आजको बजारपछि कायम भएको देख्न सकिन्छ। यो आजको बजारको डेली एक्टिभिटिज भयो, के के घटना भयो भन्ने कुरा। अब टेक्निकल सिनारियो सर्टकटमा भन्न चाहन्छु। डोजी क्यान्डल बनेको छ, लोवर प्राइस पनि रिजेक्ट भएको छ, हायर प्राइस पनि रिजेक्ट भएको छ। अर्थात् केही न केही अब नकिने कहिले किन्ने टाइपको, अब त बेच्दिनँ भन्ने टाइपको केही लगानीकर्ता देखिएको कुरा यो क्यान्डलले भन्छ। यसले भोलिको बजारमा वृद्धिलाई निम्ता दिन्छ है। बजार चाहिँ त्यो स्टेटमा छ, त्यही भएर भोलिको दिनमा केही पोजिटिभ इम्प्याक्ट पक्कै पनि यो क्यान्डलको देखिन सक्छ। भोल्युम त्यस्तो धेरै छैन। अब बजार गिरावट हुँदै गर्दा अब सेलरलाई पनि जागर हुँदैन, बायरलाई पनि जागर हुँदैन। यो लो भोल्युमले चाहिँ खासमा भोल्युम ड्राई भन्नेतिर ज्यादा त्यो एट्र्याक्ट हुन्छ, त्यो लजिक चाहिँ होइन। त्यस हिसाबले चाहिँ म डाउन ट्रेन्डमा कुनै ह्यामरमा या डोजीमा भोल्युम आएन भने पनि त्यो ट्रेन्डलाई साथ दिएन भन्नेतिर चाहिँ म लाग्दिनँ। किनभने एक त डाउन ट्रेन्डमा भोल्युम ड्राई हुनु नेपालको सेयर बजारको विशेषता हो। अब ड्राई नै भयो भन्नलाई चाहिँ गिरावटकै बिचमा पनि एउटा भोल्युमको कन्सिस्टेन्सी चाहिन्छ, त्यो त भन्ने बेला भएको छैन, ड्राई नै त भन्न मिल्दैन। तर सेलरहरूको नै जाँगर नभएको सेल गर्न भन्ने अर्थ चाहिँ लाग्छ। वृद्धिलाई निम्ता यसरी दिएको छ। अब के होला त भोलिको बजार? अब वृद्धिलाई निम्ता दिने क्यान्डल त केही दिन अगाडि पनि बनाएको थियो, यहाँ पनि बनाएको थियो। भन्नको अर्थ के हो भन्दा अब भोलि बुलको शक्ति नापिनेछ। वृद्धिको निम्ता त त्यो अब स्वीकार गर्छ कि गर्दैन त बुलले? अब बुल बियरको शक्ति नापिनेछ। अब बजार बढ्यो भने निम्ता स्वीकार गर्यो, बियरमाथि बुल हाबी नै होला भन्ने अर्थ लाउनु पर्यो। होइन, निम्ता स्वीकार गरेन भने अझै पनि बियरदेखि बुललाई डरै रहेछ कि नत्र त निम्ता दिँदा पनि किन आउँदैन भन्ने लजिकमा हामीले जानुपर्ने हुन्छ। अब त्यही भएर अहिले नै यो डोजी बन्यो, अब गिरावट सकियो, भोलिदेखि बजार रिभर्सल भन्ने त्यो लजिक निकाल्नु अहिले नै चाहिँ हतारो हुन्छ। तर क्यान्डल त कमसेकम वृद्धिलाई निम्ता दिने नै हो, त्यति चाहिँ भन्न मिलो। रिसेन्ट टाइमको प्याटर्न हेर्ने हो भने हामीले अब यो ट्रेन्ड लाइनको त अहिले हामीले देख्यौँ, यो ट्रेन्ड लाइनबाट जुन टच हुँदै टच हुँदै माथि गएको थियो, एउटा छोटो होराइजनको एसेन्डिङ ट्रायङ्गल प्याटर्नको लोवर ब्रेकआउट भएको छ। अब यो सानोका बिचमा अर्को पनि एउटा सिमेट्रिकल प्याटर्न हामी यहाँ देख्न सक्छौँ। यो चाहिँ अप ट्रेन्डको जुन ठ्याक्कै आजको बजार डोजी जहाँ बन्यो त्यहीँ, अनि यो चाहिँ माथितिरबाट यो लोवर हाईको, यसलाई लोवर हाई भन्छन्, यसलाई चाहिँ हायर लो भन्छन् होइन। यो हायर लो, यो हायर लो। अब यो त हायर लो भन्ने कुरा बजार बढेर प्रमाणितै गरिसक्यो, तर यहाँ त चुच्चो बन्नु पर्यो हायर लो बन्न। त्यही भएर अब यहाँ बायर र सेलरको स्टप लस तपाईँलाई म देखाउन चाहन्छु। हाम्रो टार्गेट पनि त्यही नै हो। अब बायर र सेलरले के के गर्ने त रिसेन्ट टाइमको? अब रिसेन्ट टाइममा सेल गर्नुभएको छ, तपाईँको लागि स्टप लस चाहिँ यो अब माथिको ट्रेन्ड लाइन हुन्छ। होरिजेन्टल्ली पनि तपाईँको 2780 हो, अनि डाइनामिक तरिकाले भन्नुपर्दा पनि त्यही लेभलमा आउँछ भने यसको भोलि यो डोजी भ्यालिड भएन, इन्भ्यालिड भएर लोवर ब्रेकआउट भयो भने बजारमा अर्को एउटा स्ट्रङ लोवर हाईको अर्थ लाग्छ र यसले पनि बायरहरूको स्टप लस हिट भयो भन्ने सङ्केत गर्छ। लगानीकर्ताले यो डेली टाइम फ्रेममा हेर्दाखेरि, प्राइस एक्सनमा हेर्दाखेरि यो र यो बिचमा किसिमले डुइङ नथिङको उपाय पनि अपनाउने गर्दछन् प्राय। त्यही भएर हामीले एक किसिमले भन्यो भने 2626 र 2780 का बिचमा बजारमा बायरले पनि सेलरले पनि पर्ख हेर जाउको रणनीति ज्यादातर अपनाउन सक्ने प्रोभाबिलिटी हुन्छ। त्यसको असर के हुन्छ? भोल्युम कम हुन्छ र ठुलो भोलाटिलिटी देखिँदैन। केही इन्डिकेटरहरू निहालौँ। इन्डिकेटरहरूमा आरएसआई हेर्न चाहन्छु। अब 50 भन्दा बिलो नै छ, 49को लाइनमा छ। त्यसपछि हामी हेर्छौँ एमएसिडी, जहाँ सेल सिग्नल भ्यालिड छ, अहिले सेल सिग्नल देखेको छ। बोलिङ्गर ब्यान्ड जुन अप्पर ब्यान्ड मिडल ब्यान्डले केही न केही म्याग्नेटको काम गरिराखेको छ। हिजोको लोवर ब्रेकआउटलाई चाहिँ यसले रिकभर चाहिँ गर्यो आज, त्यति बोल्न मिलो। जुन बेलामा यो मिडल ब्यान्डलाई तोड्दै अप्पर ब्यान्डलाई घचेट्न थाल्छ तब चाहिँ बायरहरूको कन्फर्मेसन आउने हो भने अहिलेलाई यो मिडल ब्यान्डलाई चाहिँ अब कस्तो रेस्पेक्ट गर्छ हेरौँ। मिडल ब्यान्डले काहीँ न काहीँ एउटा प्राइसलाई तानेर चाहिँ बसेको छ, तर स्पष्ट माथि पुर्याउन सकेको छैन, तलबाट तान्ने कोसिसमा चाहिँ छ है। अब यो त मैले अघि नै तपाईँलाई भने कि योभन्दा तल गयो भने बायरको, योभन्दा माथि गयो भने सेलरको भन्ने कुरा होइन। अब सम्भावना चाहिँ कतातिरको छ त? सम्भावनाका कुरा के विचारको कुरा गर्दा हामी बुलिस मार्केटमा छौँ। यसो भन्दै गर्दा 3000बाट 2400 आउनु के यो बुलिस मार्केटको सङ्केत हो जस्तो पनि लाग्ला होइन।
तर हामी एकैचोटि त्यो लेभलमा पुगेका होइनौँ। हेर्नुहोस्, हाम्रो 2400 के अरे 2500 2600 पुग्नुको पछाडि 1-1.5 वर्षको सङ्घर्ष यहाँ तपाईँ लुकेको हेर्नुपर्ने हुन्छ। पहिला सुरुमा एउटा 2200 को रेसिस्टेन्सलाई स्ट्रङ तरिकाले तोडेर यहाँ एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भएर हामी माथि पुगेको हो। डेफिनेटली 3000 को आसपासमा पर्नेहरूलाई अहिले बुल जस्तो लागिरहेको छैन, तर लङ टर्मको हिसाबले सोच्नुहुन्छ भने 1800 देखि 2200 को कन्सोलिडेसनलाई ब्रेक गर्दै जब बजार 2300 टच गर्यो त्यो बेलादेखि नै हामी चाहिँ बुलिस मार्केटमा देख्छौँ। प्राइस एक्सनबाट पनि देख्छौँ, इन्डिकेटरबाट पनि देख्छौँ, अनि हामी अरू फन्डामेन्टल इन्डिकेटरहरूबाट पनि के अरे यो आर्थिक परिसूचकहरूबाट पनि हामी देख्छौँ। त्यही भएर मेरो चाहिँ बुझाइ के छ भने मैले हिजोकै एनालिसिस आज पनि त्यही हो। प्राय सर्ट टर्मको हुनुहुन्छ भने आवरली टाइम फ्रेम फलो गर्नुहोला, यसरी मन्थली फलो गरेर सर्ट टर्म ट्रेड गर्न सकिँदैन है। आवरली टाइम फ्रेममा हेर्दाखेरि रिसेन्ट टाइममा एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइन ब्रेक भएको छ। हेर्नुहोस्, यसरी महत्त्वपूर्ण ट्रेन्ड लाइन ब्रेक भएको छ। त्यो भएपछि रिस्क म्यानेजको लागि जसले बेच्नु भएको छ, मैले त त्यही 25% देखि 50% जस्तो विचार राखेको छु होइन, रिस्क म्यानेजको लागि के कि क्राउडले बेच्न थालेको छ भने किन होल्डिङ गर्ने भनेर बेच्नु चाहिँ एउटा कुरा हो। त्यही पनि बजार बढ्दाखेरि फेरि वेट गर्नु होला, बढ्दा बढ्दै नबेच्नु होइन। त्यसको लागि चाहिँ अब टाइम चाहिँ छैन है साथीहरू, किनभने 2 दिन 3 दिन भन्छु म के, जस्तो यहाँ यम आकार देख्नुभयो नि आवरलीमा ट्रेन्ड लाइन ब्रेक गर्यो नि त त्यही हो 19 नोभेम्बरसम्म। अब 19 नोभेम्बरदेखि कहिले भन्ने, अब यही यो दुईटाको बिचमा भनौँ न, यसलाई म हटाइदिन्छु, यही यसैको बिचमा के बेच्यो भने बेच्यो, बेचेन भने सक्यो। अब तपाईँ अलि घट्छ कि अलि घट्छ कि भन्दा भन्दै बेचेर फाइदा नहोला भन्न सक्दिनँ, किनकि गिरावट कहाँ हुन्छ थाहा हुँदैन, तर सक्नुहुन्न क्या। अब त यी आजबाट बढ्न थालिसक्यो त, त्यही भएर अब नबेचेको साथीहरूले बेच्न पनि सक्नुहुन्न। बेच्दाखेरि तपाईँ फेरि बढेको देखेर किन्दा जस्तैको हालत हुनसक्छ, ख्याल गर्नुहोला। अबको सेलरहरूलाई अलिकति बजार घट्दै जाँदा चुनौती थपिन सक्छ। आजको बढाइको हुन त शक्ति स्टिल हामीले मापन गर्नै बाँकी छ, तर मैले भन्न खोजेको कुरा चाहिँ बुझ्नु होला कि बजार मानौँ न भोलि यहाँ गयो भने तपाईँले बेच्न मिल्दैन, सक्नुहुन्न कि। अझ मिल्दैन भन्दा पनि म सक्नुहुन्न भन्छु, किनभने तपाईँलाई यो हेरेर तपाईँलाई त्यो सक्नुहुन्न कि। अनि जुन दिन सक्नुहुन्छ त्यो दिन बढ्ने बेला हुन्छ। त्यो भएको हुनाले अब 2-3 दिनसम्म अलिअलि अलिअलि रिस्क म्यानेजको लागि बेच्ने अप्सनबारे हामीले पनि डिस्कस गरे हो होइन। अब त्यो केही दिनलाई भ्यालिड पनि भएको जस्तो देखिन्छ, अब आजबाट इन्भ्यालिड होला कि भनेर सेलरहरूले चाहिँ 2780लाई चाहिँ अहिले स्टप लसको रूपमा हेर्नु होला है त। टेक्निकल्ली त्यही नै हो, मन्थलीमा बुलिस भएको हुनाले डेलीमा भएको गिरावटहरू चाहिँ बाइङ अवसर हुन्छ, मेरो त्यही नै बुझाइरहेको छ। अनि कहिलेकाहीँ बेच्नुभयो भने त्यो चाहिँ तपाईँले एउटा रिस्क म्यानेज गर्न बेच्या होला भन्ने चाहिँ अनुमान छ है। ल, अब यो कुन स्टकलाई टार्गेट गर्ने, कुन सेक्टरलाई टार्गेट गर्ने, कुन सेक्टरले फाइदा देला भन्ने कुरा जब यो डोजी भ्यालिड होला तब डिस्कस गरौँला। एकचोटि आर्थिक परिसूचकहरूमा केही चेन्जेस आउन थालेको छ है। एकचोटि यहाँ सिडी रेसियो हेरौँ। सिडी रेसियो त अस्ति 72बाट 78मा पुगिसक्यो, आज केही सुधार भइसकेको छ है। एक दिन चाहिँ त्यो चेन्जेस भएको थियो। ब्याङ्कको ब्याजदर एकदम राम्रो छ है, अहिले मार्जिन लेन्डिङको लागि एकदम ठिक छ। यो आर्थिक परिसूचकहरूले कुनै पनि त्यस्तो बजार विरोधी, बजारलाई डिस्टर्ब गर्ने कुरा देखिँदैन। अब एउटा मेरो लगानीमा एउटा न्युज आएको छ होइन, मार्जिन कर्जा रकम अघिल्लो बुलकै हाराहारीमा अझै किन बढ्न सकेन सेयर बजार भनेर। अघिल्लो बुलमा मार्जिन कर्जा 1 अर्ब 5 अर्ब रुपियाँ रहेछ के अरे अहिलेको, तर नेप्से 3200को हाराहारीमा हुँदा चाहिँ 1 खर्ब 8 अर्ब रुपियाँ थियो। यो पहिला चाहिँ 1 खर्ब 5 अर्ब रुपियाँ थियो है। यहाँ मैले हेर्नु होला, 1 खर्ब 5 अर्ब चाहिँ अहिले, पहिला चाहिँ 1 खर्ब 8 अर्ब। भनेपछि जति 3200को हाराहारीमा एउटा एग्रेसन थियो लोन लिने, अहिले पनि त्यो चलिरहेछ। अब किन सेयर बजार बढ्न सकिरहेको छैन त भन्ने कुरा यहाँ प्रश्न आइसक्यो फेरि, होइन? अब यसबाट चाहिँ मेरो विचारमा केही न केही मोनिटरिङ पनि गर्नुपर्छ जस्तो लाग्छ। मार्जिन लेन्डिङको कुनै फरक तरिकाले युटिलाइजेसन भयो कि भन्ने पनि, होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि अर्को पक्ष भनेको चाहिँ अब 3200मा जुन बुल आएको थियो, अर्को बुल लिड गर्न मोर मनी रिक्वायर्डको अवस्था चाहिँ यहाँ देखा पर्यो, होइन? किनकि सस्तो पाए लिने नत्र नलिने मनसायमा लगानीकर्ता हुँदाखेरि चाहिँ त्यो लोनको युटिलाइजेसन पनि हुन्छ, तर बजारमा वृद्धि पनि देखिँदैन, होइन? त्यो कहिलेकाहीँ ओभर सप्लाईले पनि अब गर्छ, होइन, हुनसक्छ। यिनै कुराहरू चाहिँ होला। अर्को, पछिल्लो समय लगानीकर्ताले सबैभन्दा बढी पैसा कुन सेक्टरमा खन्याइराखेका छन् भनेर अर्को पनि एउटा आर्टिकल आएको रहेछ। अब यसमा भोल्युम बेसिसमा त डेफिनेटली लार्ज क्यापमा जान्छ, तर लो क्यापहरूमा ज्यादा वृद्धिमा गइराखेको हामीले प्रष्ट देखेका छौँ त्यो रेसियोको आधारमा। आज 5 बजे मन्त्री परिषदको बैठक बस्दै धितोपत्र बोर्डको अध्यक्ष नियुक्त हुन सक्ने भनेर न्युज आएको छ। आशा छ कि आज हामीले सेयर बजारको अभिभावकको ड्राइभर पाउनेछौँ। गार्डियन माइक्रो लाइफलाई आइपिओ जारी गर्न बोर्डको स्वीकृति छ। अब यति धेरै आइपिओ आउनेवाला छन् कि 77 भन्दा बढी कम्पनी त लिस्टिङमा छ। तिनीहरूले लगानीकर्ताको पैसा त्यहाँ एब्जर्ब केही न केही गर्छ र नेप्से इन्डेक्स बढाउनमा चाहिँ तिनीहरूले मद्दत गर्छ। त्यो हिसाबले चाहिँ पैसा छरिने सम्भावना पनि त्यतिकै देखिन्छ लगानीकर्ताको, होइन? यसै पनि मोर मनी रिक्वायर्ड भएको कुरा देखिहालियो, होइन, देखिहालियो। भनेपछि नेप्से इन्डेक्सलाई चाहिँ मलजल पुग्छ, तर अलरेडी लिस्टिङ भएका कम्पनीहरू या नयाँ कम्पनीहरूको त अब 100 रुपियाँमा खोल्नेहरूको अब केही न केही क्यापिटल गेन हुन्छ। सेकेन्डरी मार्केटलाई चाहिँ अब अलिकति ओभर सप्लाईको चुनौती त भइहाल्छ, तर यसको विकल्प छैन। मैले भन्न खोजेँ यो एक आइपिओ आयो अब बजारमा यो राम्रो हुँदैन भन्न खोजे होइन, किनकि त्यसको विकल्प भएको भए पो त्यो भन्नु र, होइन? किनकि सेकेन्डरी मार्केटमा लिस्टिङ नभइकन आइपिओ पनि कोही आउने होइन। तसर्थ यो निर्विकल्प कुरोमा पक्ष र विपक्षमा डिबेट नगरौँ, तर परिणामबारे अलिकति डिस्कस गर्न खोजेको मात्रै हो। भन्सार दर घटेपछि सुन र चाँदीको मूल्यमा भारी गिरावट आएको छ। आज सेयर बजारभन्दा पनि सुन बजारको हलचल चर्चा बजारमा छ। सुन चाँदीको मूल्यमा भारी गिरावट आएको छ। एकै दिन हेर्नुहुन्छ भने झन्डै 16,000ले घट्यो। सुनको क्यारेक्टर भनेको चाहिँ खास यस्तो होइन क्या। सुनको क्यारेक्टर भनेको चाहिँ उतार चढाव कम हुने, ज्यादातर अल्फा भ्यालु ज्यादा हुने, होल्ड गरेर ज्यादा प्रफिट लिने हुन्थ्यो, होइन? तर डाउन पनि त्यत्तिकै भयो। यसले किन्न वेटिङ गरेका साथीहरूलाई चाहिँ राहतै भयो, अनि रिसेन्ट टाइममा किनेकाहरूलाई चाहिँ अब अलिकति पश्चाताप भनौँ न। मङ्सिर 20 गतेदेखि मुक्तिनाथ म्युचुअल फन्ड एक निष्कासन गर्दै मुक्तिनाथ क्यापिटल म्युचुअल फन्डहरूले पनि बिस्तारै पिकअप लिन थालेका छन्। अब लिस्टिङमै अलरेडी 9 रुपियाँ, 8 रुपियाँ, 7 रुपियाँ, 6 रुपियाँ पनि देखिरहेछौँ, होइन, रिसेन्ट टाइममा। यस्तो अवस्थामा आइपिओ आउँदा अनसब्सक्राइब, अन्डर सब्सक्राइब हुने चान्सेस हुन्छ। ल, आजको मोटामोटी हामीले एनालिसिस गऱ्यौँ बजारको सबै सिनारियो। अब सुरुमा मैले रेज गरेको क्वेसन, गिरावट रोकिएला त भन्ने कुराको उत्तर अघि नै मैले ड्र गरेको त्यो डाइनामिक ट्रेन्ड लाइनको ब्रेकआउट पछि मात्रै हामीले यसको एन्सर पाउँछौँ। बजारले नै यसको एन्सर दिनेवाला छ। रोकियो भन्ने उत्तर आज आएन। सम्भावना के छ? मन्थली टाइम फ्रेम अहिलेको माहौल हेर्दा माथितिरको प्रोभाबिलिटी छ। गिरावटहरूमा चाहिँ एउटा बाइङ अपर्च्युनिटी खोज्दा रिस्क रिवार्ड रेसियो ज्यादा नै हुन्छ। सेलिङ गर्नै हुँदैन भन्ने होइन, तर टाइम बिस्तारै घर्किँदैछ र सेलिङ गर्नुभएको छ भने स्टप लस हिट हुन सक्ला है भनेर अलर्ट बस्नुपर्छ। बस कुरो यति हो। हस् त, आजको यो एनालिटिकल नै अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।